नेपालको पछिल्लो राजनैतिक परिवर्तन सामान्य सत्ता फेरबदल होइन, यो पुस्तान्तरणको आवाज थियो। दशकौंदेखि दलगत स्वार्थ, भ्रष्टाचार र अपारदर्शिताबाट आजित बनेको जेनजी पुस्ताले सडकमा उत्रिएर ठूलो मूल्य चुकायो। यही आन्दोलनको बलमा बनेको अन्तरिम सरकारलाई नागरिकले नयाँ संस्कारको सुरुवातका रूपमा हेरेका थिए। धेरै राम्रा काम नगरे पनि कम्तीमा पुराना गल्ती दोहोर्याउँदैन भन्ने अपेक्षा थियो, तर समय बित्दै जाँदा सरकारप्रतिको भरोसा खस्किन थालेको छ। सरकारसँग एकातिर नैतिक शासनको भाष्य छ, अर्कोतिर व्यवहारमा त्यही पुरानो अपारदर्शी चरित्र देखिन थालेको छ। सम्पत्ति विवरण सार्वजनिक नगर्नु जस्तो सामान्य र अनिवार्य अभ्यासमै सरकार चुक्नुले गम्भीर प्रश्न उठाएको छ। यो केवल कानुनी विषय होइन, राजनैतिक नैतिकताको कसी हो। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले पारदर्शिताको नाममा आश्वासन बाँड्ने र व्यवहारमा उल्टै अपारदर्शिता बढाउने काम गर्यो। त्यही शैली विरुद्ध जेनजी सडकमा उत्रिएको थियो। तर अहिलेको अन्तरिम सरकारले पनि त्यही बाटो समात्ने संकेत देखिँदा नागरिक निराश बनेका छन्। परिवर्तनको नाममा पुरानै रोग दोहोरिनु आन्दोलन प्रतिकै अपमान हो। दलहरूको अपारदर्शी व्यवहार विरुद्ध आवाज उठाएर बनेको सरकारले नै आफ्नो नैतिक धरातल कमजोर बनाउनु सबैभन्दा दुखद पक्ष हो। सम्पत्ति विवरण सार्वजनिक गर्नु सरकारका लागि कुनै जटिल काम होइन, बरु यो त पारदर्शिताको पहिलो पाठ हो। तर यही पाठ पढाउनु पर्ने सरकारले आफू नै कक्षाबाट अनुपस्थित हुन थालेको देखिन्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार न्याय, सुशासन र पारदर्शिताको नमुना बन्ने अपेक्षामा थियो। न्यायालयको कठोर अनुशासन कार्यपालिकामा देखिने विश्वास थियो, तर व्यवहारले त्यो विश्वासलाई कमजोर बनाएको छ। मन्त्रीहरू दलगत गतिविधिमा व्यस्त देखिनु, प्रधानमन्त्रीका स्वकीय सचिवालयबारे विवाद आउनु र गम्भीर मानवाधिकार उल्लङ्घनका आरोपहरू खुलेआम हिँड्नुले सरकारको प्राथमिकता प्रश्नको घेरामा परेको छ। अझ गम्भीर कुरा आन्दोलनका बेला भएका गम्भीर घटनामा स्पष्ट कारवाही नदेखिनु हो। आखिर जेनजी आन्दोलन किन भयो त? किनकि उनीहरू पुरानो राजनैतिक संस्कार भत्काउन चाहन्थे। सत्ता बदलिए पनि चरित्र नबदलिए परिवर्तन अर्थहीन हुन्छ भन्ने सन्देश दिन चाहन्थे। तर आज त्यही सरकारमाथि पुराना दलहरू हावी हुने प्रयास गरिरहेका छन् र सरकार आफै पनि आधारभूत जिम्मेवारीबाट चुक्दै गएको देखिन्छ। यो दोहोरो दबाव सरकारका लागि खतरनाक बन्न सक्छ। नागरिकले सरकार गठन हुँदा सोचेका थिए अब सम्पत्ति विवरण, निर्णय प्रक्रिया र आर्थिक अनुशासन सबै खुला किताब झैं हुन्छन्। तर अहिले किताब खोलिनुको साटो पुस्तकालयकै ढोका बन्द गरिएको अनुभूति भइरहेको छ। देश लामो समयदेखि अपारदर्शिता र भ्रष्टाचारको अँध्यारो चक्रमा फसेको छ। यस्तो अवस्थामा अन्तरिम सरकार परिवर्तनको किरण बन्नुपर्ने हो, तर उही पुराना बहाना, उही पुराना ढाकछोप र उही सत्ता केन्द्रित सोच दोहोरिए देश फेरि अँध्यारोतिर फर्कने खतरा छ। अन्तरिम सरकार भनेको नयाँ शासन संस्कृतिको प्रयोगशाला हो। यहाँ असफलता स्वीकार्य हुन सक्छ, तर पुरानो गल्तीको पुनरावृत्ति स्वीकार्य हुँदैन। अहिले देखिएको प्रवृत्तिले भने सरकार पनि पुरानै राजनैतिक संस्कारको नवीकरण जस्तो बन्ने संकेत दिएको छ। अझै ढिलो भएको छैन। सरकारले तत्काल सम्पत्ति विवरण सार्वजनिक गर्ने, पारदर्शिता सुनिश्चित गर्ने र जेनजीको बलिदानलाई व्यवहारमा सम्मान गर्ने बाटो रोज्न सक्छ। यदि त्यो गरियो भने जनविश्वास फर्किन सक्छ, नत्र भने यो सरकार पनि अघिल्ला सरकार झैं निराशाको अर्को अध्याय बन्नेछ।